यति चोखो यति मिठो दिउँला तिमलाई माया, बिर्सिने छन् साराले पुराना प्रेमका कथा। मलाई यतिखेर चाहिँ पुरा हर्षित छु काठमाडौँ आउनु पाउँदा। पहिलो पटक म काठमाडौँ आएको होइन। रमाइलो घमाइलो कोशीतिरैमा, रातो रातो सिन्दुर लगाइदिउँ कि सिरैमा, रातो रातो सिन्दुर लगाइदिउँ कि सिरैमा। विकट ठाउँमा बसेको हामी, केही थिएन। अब सोच त थियो नि, अब काठमाडौँ कता हो, धरान कता हो, दमकसम्म पुग्नलाई चाहिँ धाउधाउ हुन्थ्यो। अब पहिलोचोटि आएको, कता थानकोट कता के गाडीमा छ, अब केही हेर्नु पाइँदैन, उडाइरहेछ गाडी होइन। अब झरेर घुमेर हेर्ने भएको थाहा हुने होइन। मलाई केटीदेखि चाहिँ म एकदमै लाज लाग्थ्यो। केटीहरूसँग म हाँसिनँ पनि, केटीहरूसँग लैबरी खेलेर पनि हिँडिनँ। म आफ्नै किसिमले आफ्नै पाराले हिँड्ने मान्छे। चुमेर पानाभरि म यति लेखिदिन्छु, पृथ्वीका ती बातहरू जाने जाति लेखिदिन्छु, पृथ्वीका ती बातहरू। फेल भएर आउने हो कि भनेर त्यसमा चाहिँ उनीहरू सुर्ता थियो। अब कन्ट्याक्ट भयो, रेकर्डिङ भइसक्यो, राम्रो भयो भनेको बुरुक बुरुक नाच्दियो होला यतिखेर,
तपाईँलाई चाहिँ आफ्नो घर परिवारको खुसीले झनै प्रेरित गरेको छ है।
नाच्दियो होला यतिखेर बुरुक बुरुक।
भनेपछि केटी चाहिँ नजिस्काउने, विवाह त चोरेर गर्नु।
होइन, त्यो चाहिँ गीतकै क्षेत्रबाट त्यस्तो भयो। अब गीत गाउनु चाहिँ अब म जाने, मैले अघि भने नि, अब गीत गाउनेको अभाव थियो त्यतिखेर होइन। अब त्यस्तै बिहे पूजामा गीत गाउन गइन्थ्यो, मेरो मिसेसले मन पराएछ कि तपाईँ साह्रै राम्रो गाउनुहुन्छ भनेर चाहिँ अब कहिले कहिले स्कुलमा पनि प्रोग्राम हुन्थ्यो, त्यतातिर जान्थेँ। अनि उनीहरू रमित हेर्नु आउँथ्यो, त्यतिकैमा अनि बिहे गरेँ मैले। हे धेरै छ गर्नु स्वदेशको सेवा नेपाली बन्नलाई, शिर खडा पारी नेपाली हुन मनै हो भन्नलाई, होइन भने नेपाली नभन।
www.majjakotv.com रमाइलो छ।
नमस्ते, मजाको टिममा हार्दिक स्वागत छ। म कृपा छु तपाईँहरूको साथमा। दर्शकवृन्द, आज हामीसँग एक होनहार प्रतिभा हुनुहुन्छ पूर्वको मोरङबाट। उहाँ चाहिँ जन्तरे मामा भनेर निकै परिचित हुनुहुन्छ होइन, अमित राई हुनुहुन्छ। एकदम मिठो स्वर दिनुभएको छ उहाँले, भर्खरै गीत पनि रेकर्ड भएको छ र उहाँको स्वर चाहिँ ठ्याक्कै स्वर सम्राट नारायण गोपालको जस्तै छ। यति बेला गीत रेकर्डिङको सिलसिलामा काठमाडौँ आइपुग्नु भएको छ। हामी चाहिँ गीत रेकर्डिङ गर्दाको एक्सपिरियन्स र मोरङको एक्सपिरियन्स लगायत धेरै कुराहरू गर्नेछौँ। आगामी गीत सङ्गीतको यात्रा कस्तो हुनेछ त्यो बारेमा पनि कुराकानी गर्नेछौँ। अमितजी हुनुहुन्छ आज हामीसँग, म उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
स्वागत।
के छ हालखबर तपाईँको?
हालखबर राम्रै छ।
राम्रो छ है?
हजुर, अहिले सन्चै छ।
कस्तो लागिरहेछ त यति बेला काठमाडौँमा हुनुहुन्छ तपाईँ?
मलाई यतिखेर चाहिँ पुरा हर्षित छु काठमाडौँ आउनु पाउँदा। पहिलो पटक म काठमाडौँ आएको होइन, त्यही भएर।
गीत रेकर्डिङको सिलसिलामा काठमाडौँ आइपुग्नु भएको छ तपाईँ?
हजुर हजुर, आज गीत रेकर्डिङ पनि भयो होइन, सबै साथीहरूसँग भेट भयो होइन, अनि म एकदमै खुसी।
तपाईँको चाहिँ यो पहिलो गीत है अफिसियल रूपमा
अनि त्यस्तै पुरानो गीतहरू गाउने गर्थेँ मैले।
रेकर्डिङ गर्दाखेरिको त्यो माहौल चाहिँ कस्तो थियो, कस्तो फिल भएको थियो तपाईँलाई?
रेकर्डिङ गर्दाको माहौल त्यो फिलिङ भनेको चाहिँ मलाई एकदमै राम्रो लाग्यो, अप्ठ्यारो लागेन होइन, सजिलै लाग्यो।
कता कता डर लागेन काठमाडौँ पहिलोपटक आउनुभयो होइन, यसरी गीत रेकर्ड गराइराख्दा चाहिँ?
अब सारा पत्रकार साथीहरू छ होइन, अब सारा गायक साथीहरू छ, उहाँहरूले टेवा पुऱ्याइराख्नु भएको छ होइन, उहाँहरूले मिठो मिठिनो मसिनो सरसल्लाहहरू दिइराख्नु भएको छ होइन। अनि त्यसो भएकोले मलाई त्यस्तो डर लागेन। एक्लै, हजुर, म एक्लै भए चाहिँ अब के शङ्का हुन्थ्यो होला होइन। अब सम्पूर्ण छ, यसरी तपाईँहरू आज यहाँ आइदिनु भयो, भेटघाट गर्नुभयो मसँग, अनि म त डराउने कुरै भएन।
भनेपछि तपाईँको यो पहिलो पटक है काठमाडौँ,
हजुर, पहिलोपटक हो
कस्तो लाग्यो त तपाईँलाई काठमाडौँ?
काठमाडौँ आउँदा। मैले अघि भने साह्रै म हर्षित छु, खुसी छु म काठमाडौँ आउनु पाउँदाखेरि, पहिलोपटक आउँदा।
आज कति दिन भयो तपाईँ यहाँ काठमाडौँमा आउनुभएको?
म हिजो आएको, आज समेत गर्दाखेरि 2 दिन हुन्छ।
भनेपछि यहाँ बसिराख्नु भएको छ, एकदम रमाइराख्नु भएको छ है।
हजुर
कोरोनाको टाइम छ, अलिकता डर पनि छ कता कता।
हजुर, डर पनि छ हजुर। यस्तो बेलामा अब चाहिँ साथीहरूको हौसलाले आइपुग्यो त्यस।
अमितजी, तपाईँ चाहिँ मोरङको मान्छे होइन, मोरङमा त्यहाँ त्यसरी गीत गुनगुनाइरहनुहुन्थ्यो होइन, आज आएर चाहिँ काठमाडौँमा गीत रेकर्ड गराउनु भएको छ, गायक हुनुभएको छ तपाईँ।
हजुर हजुर,
त्यो गायक हुँदाको महसुस कस्तो हुँदो रहेछ?
त्यो महसुस मलाई अघि पनि भने, त्यो महसुस त मलाई एकदम राम्रो महसुस छ, अति चाहिँ अब गर्वको महसुस छ मलाई, त्यस्तो लाग्छ।
निकै खुसी हुनुहुन्छ तपाईँ?
हजुर।
ओके, गायक हुनुभएको छ, दर्शकमाझ कसरी खुसी साट्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ दर्शकलाई?
सम्पूर्ण दर्शकवृन्दहरूलाई, देशमा छरिएर बस्नुभएका सम्पूर्ण साथीभाइहरूलाई पनि मैले सम्झेको छु, उहाँहरूले पनि सम्झिनु भएको छ। पत्रकार साथीहरू आउनुहुन्छ, उहाँहरूले पनि धेरै मलाई सरसल्लाह दिनुभएकोमा उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँ चाहिँ काठमाडौँ आउने अवसर चाहिँ कसरी मिल्यो?
काठमाडौँ आउने अवसर भनेको गोपाल हुनुहुन्छ यहाँ, गोपाल राजु, अघि पनि भेट भयो तपाईँहरूसँग होइन, उहाँले नै मलाई चाहिँ अफर गर्नुभएको थियो अनि आउनुहोस् भनेर भन्नुभएको थियो। अनि उहाँकै रोबरमा म आएको, उहाँले ल्याउनु भएको मलाई।
उहाँले चाहिँ गोपालजीले चाहिँ तपाईँलाई पहिलोपटक अफर गर्दा गीत रेकर्ड गराउनलाई चाहिँ काठमाडौँ जाउँ भन्दा चाहिँ कस्तो महसुस भएको थियो त्यति बेला?
अब मैले चाहिँ अब खोजिराखेकै त्यस्तो थियो, अब कहाँ त्यस्तो साथी पाउने, अब कसले त्यसरी बोलाएर चाहिँ अब लाने कुरा, अब त्यस्तो साथी पाउँदा त्यस्तो अवसर मिल्दाखेरि मलाई चाहिँ अब पुरै हर्षित भयो, हौसलाको साथ आइयो।
तपाईँ चाहिँ मोरङबाट है?
हजुर, मोरङबाट।
मोरङमा चाहिँ कतिको गीत गुनगुनाउनुहुन्थ्यो तपाईँले?
मोरङमा मैले धेरै नै धेरै नै गुनगुनाउँथेँ म। अब बिहे पूजा भयो होइन, केही कुनै कुनै कार्यक्रमहरू भयो, त्यस्तो ठाउँमा चाहिँ अब साथीहरूले बोलाउँथ्यो अनि गयो अनि रमाइलो गऱ्यो, त्यसरी गुनगुनाइहिँड्थेँ म।
भनेपछि पहिलादेखि नै तपाईँलाई गीत सङ्गीतको त्यो मोह होइन, रुचि थियो पहिलादेखि नै।
हजुर हजुर, रुचि थियो एकदमै मलाई। गीत गाउनु भनेपछि पुरै नै मलाई काम छोडेर भए पनि जान्थेँ गीत गाउनु।
तपाईँले गीत गाइराख्दा घर परिवार होइन, छरछिमेकले चाहिँ के भन्नुहुन्थ्यो त्यति बेला?
त्यतिखेर छरछिमेकले के भन्नु र, अब राम्रो गाउनुहुन्छ, बिहे पूजा आउँदा चाहिँ अब सबै छरछिमेकले बोलाउनु आउँथ्यो होइन। कहिले कहिले त अब त्यत्तिकै टाइम पास यसो गीत पनि गाउनु पऱ्यो नि, त्यतिखेर चाहिँ अब सबै छरछिमेकहरू भेला हुने होइन, आँगनमा ड्याम्मै बस्यो अनि गीत गायो, त्यसो गर्थ्यो।
अब चाहिँ तपाईँबाट एउटा मिठो गीत सुन्छौँ है त, तपाईँको स्वरबाट।
रमाइलो घमाइलो कोशी तिरैमा, रमाइलो घमाइलो कोशी तिरैमा, रातो रातो सिन्दुर लगाइदेऊ कि सिरैमा, रातो रातो सिन्दुर लगाइदेऊ कि सिरैमा, मायालाई भेटेको बेनी बजारमा, मायालाई भेटेको बेनी बजारमा, तिमीलाई रोजेको मैले हजारमा, तिमीलाई रोजेको मैले हजारमा, घन्क्यो मादल पल्टनको टोलीमा, पल्टनको टोलीमा, जादु टुना मायाको बोलीमा, जादु टुना मायाको बोलीमा।
कति मिठो तरिकाले गाउनुभयो होइन। तपाईँलाई चाहिँ यति बेला स्वर सम्राट नारायण गोपालसँग कम्पेयर गरिरहेछ होइन, तपाईँको स्वर चाहिँ ठ्याक्कै नारायण गोपालको जस्तो छ भनिरहेछ होइन, स्वर सम्राट उहाँको जस्तो होइन, तपाईँलाई चाहिँ के लाग्छ, के साँच्चै तपाईँको स्वर त्यस्तै छ?
मलाई सारा दर्शकवृन्दहरूले, सारा साथीभाइले अब त्यसरी भनिदिनु भएकोमा म गौरवै छु। त्यस्तै गाउनुहुन्छ, स्वर त्यस्तो त्यस्तै छ भनेर चाहिँ भनिदिनु भएको छ होइन। अनि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई चाहिँ के लाग्छ, त्यस्तो लाग्छ कि लाग्दैन, कतिको मिल्छ जस्तो लाग्छ तपाईँको स्वर चाहिँ स्वर सम्राट नारायण गोपालको स्वरसँग?
लगभग हो कि जस्तो लाग्छ, साह्रै दुरुस्तै त्यस्तो त होइन होइन, लगभग हो कि जस्तो लाग्छ मलाई चाहिँ। तर पनि अब सारा दर्शकवृन्दहरूले चाहिँ अब आफ्नो मूल्याङ्कन आफूले गरेर भएन, अरूले गर्ने हो मूल्याङ्कन भनेको। बानी बेहोरा स्वर सङ्गीत कस्तो छ, कतिको राम्रो नाच्छ, कतिको राम्रो गीत गाउँछ, अब त्यो भनेको त अरूले गर्ने हो त्यो मूल्याङ्कन। र मलाई चाहिँ लाग्छ लगभग हो कि जस्तो मलाई लाग्छ, तर सम्पूर्ण दर्शकवृन्दहरूले चाहिँ नारायण गोपाल चाहिँ जस्तो नै छ भनेर चाहिँ भन्नुहुन्छ।
तपाईँले नारायणजीको गीत चाहिँ कहिलेदेखि सुन्नुभएको?
मैले यो त 2046 सालबाट त्यतिखेर।
तपाईँलाई एकदम मनपर्ने गायक है नारायण गोपाल?
हजुर हजुर हजुर
भनेपछि गीत पनि सुनिराख्नु भएको छ तपाईँले होइन? दर्शकले पनि तपाईँलाई चाहिँ तपाईँको स्वर चाहिँ ठ्याक्कै नारायण गोपालको जस्तो छ भन्नुभएको छ होइन?
हजुर।
कस्तो लाग्छ यो दर्शकले कम्पेयर गरिराख्दा, त्यो सुन्दा चाहिँ?
त्यो सुन्दा मलाई खुसी एकदमै हर्षितै हो। अब त्यस्तो चाहिँ अब सबैले त्यति राम्रो राम्रो कुराहरू गरिरहेछ, त्यस्तो राम्रो कुराहरूमा चाहिँ अब जोड दिइराख्नु भएको छ। तपाईँलाई हामी चाहिँ पुरै तपाईँलाई माथि पुर्याउने गरी हामी के गर्छौँ भनेर चाहिँ भनिराख्नु भएको छ। त्यसो हुँदा म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके, तपाईँलाई चाहिँ स्वर सम्राट नारायण गोपालको एकदम मनपर्ने गीत कुन छ?
मलाई मनपर्ने गीत हुन्छ, सुन्नुहोस् न। चुमेर पानाभरि म यति लेखिदिन्छु, पृथ्वीका ती बातहरू जाने जाति लेखिदिन्छु, पृथ्वीका ती बातहरू जाने जाति लेखिदिन्छु, चुमेर पानाभरि। यस्तै
मोरङमा तपाईँ बस्ने ठाउँमा चाहिँ गीत सङ्गीतको माहौल कस्तो छ?
गीत सङ्गीतको माहौल भनेको छ्यापछ्यापी नै छ हाम्रोतिर पनि। मोरङमा सबैले गाउने, गीत गाउने, अब एल्बम निकाल्ने कुराहरूमा होइन, अब त्यस्तो छ कलाकारहरू उतातिर पनि।
तपाईँ चाहिँ जब मोरङबाट आउनुभयो होइन काठमाडौँ, म चाहिँ गीत रेकर्ड गराउनको लागि काठमाडौँ जाँदैछु भनेर घरतिर भन्नुभयो होला, घर परिवारतिर के भन्नुभयो उहाँहरूले चाहिँ तपाईँहरू जानु?
हजुर। घर परिवारहरू खुसी नै छ। गीत राम्रो रेकर्ड गरेर आउनु, तर अलिक समयमा आउनु, धेरै नबस्नु। अब यस्तो सङ्कटकाल छ, डरमर्दो छ, जोगिएर गीत चाहिँ छिटो रेकर्ड गराएर छिटै आउनु भन्नुहुन्छ नि। अब के भन्छ र,
तपाईँ कहिले भोलि जानुहुन्छ मोरङ फर्केर?
म भोलि जाँदिनँ, भोलि यहाँ सरहरूसँग यसो घुम्नु जाने कुराहरू छ होइन, म पर्सि चाहिँ जान्छु।
भनेपछि गीत पनि रेकर्ड गराइसक्नु भएको छ, यो काठमाडौँको माहौलमा भिज्नुभयो है 2-3 दिन भने पनि।
हजुर हजुर
के छ अरू पनि गीत सङ्गीतको लागि त्यस्तो अफर आइरहेछन् स्वर दिनको लागि?
हजुर, पुरै आइरहेछ, धेरै छ, साध्यै छैन गर्ने।
भनेपछि एउटा गीतमा स्वर दिएपछि चाहिँ एकदम तपाईँलाई गीतको अफर आइरहेछ नि फिलहाल।
आइरहेछ।
के छ त अबको प्लानहरू, गीत सङ्गीतको यात्रा कसरी बित्ला तपाईँ?
अबको प्लानहरू भनेको चाहिँ अब सबै मिडियाको चाहिँ अब पत्रकार साथीहरूले अब कहिले चाहिँ अब गीत चाहिँ रेकर्डिङ गर्ने, अनि कुन गाउने, अनि कस्तो गीत बनाउने, कसलाई लेख्नु लाउने भन्ने कुरामा चाहिँ पुरै छ्यापछ्यापी सल्लाह भइरहेछ।
भनेपछि यति बेला निकै मिडियातिर पनि छाउनु भएको छ तपाईँ है, निकै प्रशंसा बटुलिराख्नु भएको छ।
हजुर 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 हजुर।
त्यो प्रशंसा बटुलिराख्दाको, त्यो मिडियामा आइराख्दाको खुसी चाहिँ कस्तो हुँदो रहेछ?
मलाई एकदमै खुसी, आइराख्दाकै राम्रो मलाई चाहिँ, नआएको भन्दा होइन। मिडियाकोहरू, युट्युबको साथीहरू सबै आएको नै राम्रो मलाई त।
तपाईँले कहिले जीवनमा सोच्नु भएको थियो कि थिएन यसरी म यति धेरै पपुलर हुन्छु होला, यति धेरै प्रशंसा बटुल्छु होला होइन, यति धेरै मलाई मिडियाहरूले फलो गर्नुहुन्छ होला, म गायक बन्छु भन्ने त्यो कहिले कल्पना गर्नुभएको थियो तपाईँले?
मैले त्यो कल्पना भए पनि, त्यस्तो सोच भए पनि, त्यो बेलामा भनेको चाहिँ एकदमै विकट ठाउँमा बसेको हामी, केही थिएन। अब सोच त थियो नि, अब काठमाडौँ कता हो, धरान कता हो, दमकसम्म पुग्नलाई चाहिँ धाउ धाउ हुन्थ्यो। अनि सोच भएर त के गर्नु र, अनि त्यस्तै त्यस्तै भएर अनि त्यत्तिकै बस्यो जङ्गलमा।
भनेपछि तपाईँलाई चाहिँ अफर गर्ने मान्छेको अभावले होइन, त्यही भएर चाहिँ तपाईँको त्यो गीत सङ्गीतको त्यो कुरा चाहिँ तपाईँ माझै बस्यो, मोरङमै एकदम त्यहीँ बस्यो भन्नु पऱ्यो।
अभाव हजुर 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 मर्नु पऱ्यो हजुर, त्यही भएर
के के छ तपाईँहरूको उहाँ हुन्छ नि मोरङतिरको त्यो गाउँठाउँ कस्तो छ, कस्तो लाग्छ तपाईँलाई?
हाम्रो मोरङको गाउँठाउँ एकदम शान्ति सुरक्षा छ। अहिले यही लकडाउनले चाहिँ अलिकति असर पारेको छ, अरू सबै ठिक छ, राम्रो छ।
मोरङमा बसिरहेको मान्छे काठमाडौँ आउनुभयो होइन, अलिकति आश्चर्य लागेन यो काठमाडौँ?
आश्चर्य पनि लाग्यो मलाई, खुसी पनि लाग्यो। यो साथीभाइहरूले चाहिँ अब मलाई यहाँसम्म ल्याइदिनु भएको छ होइन, मलाई एकदम आश्चर्य पनि भयो, खुसी पनि भयो।
कस्तो लागेको थियो तपाईँलाई पहिलोपटक त्यो थाङकोटबाट भित्र छिर्दा होइन, यो काठमाडौँ आइपुग्दा चाहिँ कस्तो महसुस भयो?
हजुर, मलाई महसुस खुसीकै भयो। अब पहिलोचोटि आएको, कता थानकोट कता के गाडीमा छ, अब केही हेर्नु पाइँदैन, उडाइरहेछ गाडी होइन, अब झरेर घुमेर हेर्ने भएको थाहा हुने होइन, अनि त्यस्तै त्यस्तै हुँदै आयो।
के भिन्न लाग्यो तपाईँलाई मोरङ र काठमाडौँ बिच?
मोरङ र काठमाडौँ बिच अब काठमाडौँ भनेको चाहिँ अब यस्तो स्तरीय ठाउँ हो, मोरङ भनेको अहिलेसम्म पनि त्यत्तिकै विकट विकटै छ, यस्तो मलहरू छैन अहिले उतातिर, अब सर्वसाधारण घरहरू छ होइन, अब यता जस्तो चाहिँ अब छैन नि, त्यही भएर चाहिँ अब मोरङ र काठमाडौँमा अन्तर पर्छ।
अब चाहिँ के छ, काठमाडौँ बस्नेपछि यहीँ हुन्छ नि गीत सङ्गीतको यात्रा बढाउने तपाईँको चाहना छ कि छैन?
अब यो चाहना भनेको मैले तपाईँलाई अघि भने, अब यो गीतहरू निकाल्ने कुराहरू, यो गीतहरू लेख्ने कुराहरू, यो गीतहरू बनाउने कुराहरूमा होइन अब बनिँदैछ, लेख्नेले लेखिदिँदैछ, सङ्गीत गर्ने सङ्गीत गर्दैछ होइन। अब त्यो चाहिँ अब रेडी भएपछि चाहिँ फेरि आइछ।
भनेपछि गीत सङ्गीतको लागि चाहिँ छोटो छोटो दौरानमा आउनुहुन्छ।
हजुर, त्यो सकेपछि त्यो जम्मै अब चाहिँ पुरै कम्प्लिट भइसकेपछि फेरि रेकर्डिङको लागि
तपाईँले गीत रेकर्ड गराइसकेपछि चाहिँ घरमा कन्ट्याक्ट भएको छ कि छैन?
घरमा कन्ट्याक्ट भइरहेछ। अनि चाहिँ अब भानिज आउनु भएको छैन, जीवन भानिज, मेरो चाहिँ मोबाइल छैन होइन, अनि उहाँसँगै कन्ट्याक्ट भइसक्यो, हामीले गीत रेकर्ड गराइसक्यौँ, अब भोलि आइँदैन, पर्सि चाहिँ हामी बिहानै गाडीमा आउँछौँ भनेर है कन्ट्याक्ट भइसक्यो।
तपाईँको घर परिवारले, श्रीमतीले होइन, आफ्नो छोराछोरीले चाहिँ के भन्नुभयो जब तपाईँले मैले गीत रेकर्ड गराइसकेँ भनेर त्यो खुसीको खबर सुनाउनु भएको?
त्यो खुसीको कुराहरू त एकदम खुसीकै कुरा छ, बेखुसीको कुरा छैन। अब गीत रेकर्डिङ हुने हो कि बिग्रिने हो कि फेल भएर आउने हो कि भनेर त्यसमा चाहिँ उनीहरू सुर्ता थियो। अब कन्ट्याक्ट भयो, रेकर्डिङ भइसक्यो, राम्रो भयो भनेको बुरुक बुरुक नाच्दियो होला यतिखेर,
तपाईँलाई चाहिँ आफ्नो घर परिवारको खुसीले झनै प्रेरित गरेको छ है।
नाच्दियो होला यतिखेर बुरुक बुरुक। अब ठिक भएछ, हामी त अब जितेरै आओस् भनेको थियौँ, हारेर आयो भने त अब हाम्रो त नाकमुखै जाने हो, इज्जतै जाने भयो, जान्छ भनेर चाहिँ पुरै उनीहरू अस्ति पनि चाहिँ तर्सित थियो। अनि गीत रेकर्ड भयो, राम्रो भयो, पास भइयो भनेर चाहिँ अघि कन्ट्याक्ट भइसकेको छ कि मैले तपाईँलाई अघि भने नि बुरुक बुरुक नाच्दियो होला कि।
म तपाईँलाई अलिकति बालापनतिर लैजान चाहेँ होइन, तपाईँको बाल्यकाल कसरी बित्यो भन्ने यो हामी पनि सुन्न चाहन्छौँ होइन, दर्शक पनि एकदम आतुर हुनुहुन्छ होला तपाईँको त्यो कुरा सुन्नलाई।
हजुर हजुर।
कस्तो थियो तपाईँको बाल्यकाल?
मेरो बाल्यकाल त अब सुखमय चाहिँ भएन, दुःख दुःखमा नै हुर्केँ म सानोमा। अब यस्तो बिमार सिमार यताउता पहाडको ठाउँमा होइन, गाह्रै थियो, भिर परामा अब चाहिँ अब बसियो, अनि त्यस्तै त्यस्तै गर्दै बित्यो।
तपाईँको बुवा मम्मीलाई चाहिँ थाहा थियो कि थिएन त्यति बेला सानोमा तपाईँले गीत गुनगुनाउनुहुन्छ भन्ने कुरा?
त्यो कुरा भनेको त अब मेलापातमा चाहिँ अब कहिले कहिले अब बुवाआमा पनि अब आफ्नो आफ्नो काममा जान्थ्यो होइन, अब घरमा आएर गुनगुनाउने कुरा भएन, अब शासन कडा पहिलेको, अनि यस्तो मेलापात जाँदा चाहिँ गुनगुनाउँथेँ।
भनेपछि बुवा मम्मीको अगाडि चाहिँ गाउन सक्नुहुन्न थियो तपाईँ?
हजुर,
एकचोटि पनि गाउनु भएन बाल्यकालमा गीतहरू?
गाइनँ मैले।
कसरी बित्थ्यो तपाईँको बाल्यकाल? घाँस दाउरा त्यसरी बित्थ्यो कि कसरी?
त्यस्तै हो, त्यस्तै हो, पहाडको वर्षै घाँस दाउरै हो मुख्य कुरा त।
स्कुल चाहिँ जान पाउने त्यो अवसर प्राप्त गर्नु?
स्कुल भनेको म यता मोरङ पथरी आएरै मात्रै पढेँ।
कति कक्षासम्म पढ्नुभयो तपाईँ?
मैले पुरानो कक्षा 4 क्लास पढेँ, त्यो पनि दुःखले। अहिले जस्तो किताब कपी कलम प्रशस्त थिएन, त्यही हो दमक जाने हो, त्यही पनि कहिले भेटिने कहिले नभेटिने होइन। अनि स्कुलहरूले गराइदिन्थ्यो, त्यसरी पढिन्थ्यो।
भनेपछि स्कुलमा चाहिँ अलिअलि गीत गुनगुनाउनुहुन्थ्यो होइन, गीत गुनगुनाएर त्यो पुरस्कार पनि पाउनुहुन्थ्यो होला नि?
पुरस्कारहरू त मैले ल्याइनँ। अब कहिले त्यो राजाको जन्मोत्सव हुँदा यसो गइन्थ्यो, जहिले तहिले स्कुलमा गीत गाउने कुरा भएन। अब पढ्नु गएको मान्छे कता गीत गाउने,
भनेपछि माहौलै थिएन।
थिएन, त्यस्तो थियो।
अलिकता तपाईँ हुन्छ नि, अलिकता उमेर बढ्दै गएपछि होइन, त्यो गीत गाएर केटी फकाउने चाहिँ कतिको हुन्थ्यो तपाईँबाट?
मलाई केटीदेखि चाहिँ म एकदमै लाज लाग्थ्यो। केटीहरूसँग म हाँसिनँ पनि, केटीहरूसँग लैबरी खेलेर पनि हिँडिनँ। म आफ्नै किसिमले आफ्नै पाराले हिँड्ने मान्छे।
हुन्छ नि तपाईँहरूको जातमा त राई पर्नुभयो होइन, सोल्टिनीहरू जिस्काउने त्यस्तो यस्तो कता कता हुन्छ नि के के।
हजुर। त्यो कता कता अरू अरू भयो होला, म चाहिँ त्यस्तो झिस्काइनँ, मलाई झिस्काउनु आएन र मलाई कुनै छोरी मान्छेले झिस्काएन पनि।
गीत गाएर फकाउँ हुन्छ नि, जिस्काउँ, त्यस्तो कहिले भावना आएन?
आएन मलाई,
भनेपछि तपाईँ निकै सोझो पर्नुभएछ है त्यति बेला चाहिँ।
आएन मलाई त। अब त्यस्तो चलनै पनि थिएन मेरो लागि चाहिँ। अब त्यस्तो गर्नेहरू गफ गर्ने, धान नाच्ने, अनि गीत गाएर गाउँ गाउँ हिँड्ने, तरुनी तन्नेरी भएर अब त्यस्तो थियो। तर म चाहिँ त्यस्तो लाइनमा गइनँ। केटी देखेँ कि मलाई चाहिँ लाज पनि हुने, रिस पनि उठ्ने। मलाई झिस्कायो केटीहरूले भन, मलाई साह्रै रिस उठ्थ्यो क्या। अब तेरो अरू को को सोल्टी छ भने तिनीहरूलाई झिस्का, तर म जस्तो मान्छेलाई नझिस्का भन्थेँ क्या।
भनेपछि तपाईँको विवाह नि मागी विवाह भयो जस्तो हो?
मेरो चोरी विवाह हो।
ए आफैले चोरेर विवाह गर्नुभएको?
हजुर।
भनेपछि केटी चाहिँ नजिस्काउने, विवाह त चोरेर गर्नुभयो।
होइन, त्यो चाहिँ गीतकै क्षेत्रबाट त्यस्तो भयो। अब गीत गाउनु चाहिँ अब म जाने, मैले अघि भने नि, अब गीत गाउनेको अभाव थियो त्यतिखेर होइन। अब त्यस्तै बिहे पूजामा गीत गाउन गइन्थ्यो। अनि मेरो मिसेसले मन पराएछ कि तपाईँ साह्रै राम्रो गाउनुहुन्छ भनेर चाहिँ अब कहिले कहिले स्कुलमा पनि प्रोग्राम हुन्थ्यो, त्यतातिर जान्थेँ। अनि उनीहरू रमित हेर्नु आउँथ्यो, त्यतिकैमा अनि बिहे गरेँ मैले।
ओके, तपाईँले चाहिँ त्यो बेलामा त्यो गाएको गीत याद छ? कुनै गीत याद छ भने अलिकति सुनाउनु।
मलाई त्यस्तो गीत छ। अनि चाहिँ अब त्यो गीत पनि अब त्यतिखेरको के त्यही नारायण गोपालको गीतहरू थियो होइन। यति चोखो यति मिठो दिउँला तिमलाई माया, बिर्सिने छन् साराले पुराना प्रेमका कथा भन्ने गीतहरू थियो त्यतिखेर।
भनेपछि गीतै गाएर विवाह गर्नुभयो तपाईँले होइन?
हजुर हजुर।
तपाईँको स्वर ठ्याक्कै स्वर सम्राट नारायण गोपालको जस्तै छ भनेर चाहिँ त्यो कसरी प्रसङ्ग आयो? प्रसङ्ग चाहिँ
त्यो म त्यसरी गीत गाउँदै हिँड्थेँ। अनि सम्पूर्ण दर्शकवृन्दले सुनेछ, सबैले सुनेछ कि। अब त्यो फेसबुकतिर पनि अब लगाइदिएछ साथीहरूले होइन। अनि त्यहीँबाट चाहिँ अनि त्यस्तो कुराहरू चल्यो।
तपाईँ कतिको चलाउनुहुन्छ फेसबुक, युट्युबहरू चाहिँ कतिको हेर्नुहुन्छ?
म त्यस्तो हेर्दिनँ, म चलाउँदिनँ। मेरो गीतहरू, मेरो हरेक कुराहरू म त्यसरी मोबाइल पनि चलाउन आउँदैन, म हेर्दिनँ पनि। अरू साथीहरूले हेर्छ होइन, छोराहरूले हेर्छ, म चाहिँ हेर्दिनँ त्यस्तो।
पूर्वबाट त निकै धेरै गायिकाहरू गायकहरू निस्किनु भएको छ होइन, एकदम गीत सङ्गीत क्षेत्रमा एकदम जमिराख्नु भएको छ होइन, एलिना, रचना होइन, धेरै हुनुहुन्छ। तपाईँले चाहिँ उहाँहरूलाई चिन्नुहुन्छ कि?
म उहाँहरूसँग प्रत्यक्ष सुनेको चाहिँ उनीहरूको नाम होइन, अनि प्रत्यक्ष मैले देखेको पनि छुइनँ, उहाँहरूको गीत पनि मलाई त्यति थाहा छैन। एलिनाहरू चाहिँ भन्थे, गायकहरू भन्थे होइन।
अहिलेको
प्रत्यक्ष चाहिँ मैले देखेको पनि छुइनँ, उहाँको गीतहरू मलाई त्यति याद छैन। जति मैले गीत गाएको छु होइन, त्यही नारायण गोपालहरूको, गोपाल योन्जनहरूको होइन, हो त्यस्तै त्यस्तै मात्रै मलाई याद छ। अरू कलाकारको मलाई कुनै गीत पनि आउँदैन।
पुराना गायकहरूमा चाहिँ, अलि पुराना गायकहरूमा
कम्पोज गरेको छैन। पुरानो गायक मध्येमा त अब नारायण गोपालै हो, गोपाल योन्जनहरू उनीहरू हो, उनीहरू।
भनेपछि अहिलेको नयाँ पुस्ता चाहिँ त्यति धेरै जानकार छैन।
थाहा छैन मलाई अहिले नयाँ पुस्ताको चाहिँ।
हामी अन्त्यमा छौँ है, तपाईँको सङ्घर्षको कुरादेखि लिएर होइन, गीत रेकर्डिङको कुरादेखि लिएर धेरै कुरा भयो आज होइन, के भन्न चाहनुहुन्छ अन्त्यमा दर्शकलाई?
हजुर हजुर हजुर। दर्शकवृन्दलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रमको अन्त्यमा, र उहाँहरूलाई पनि राम्रो होस् भन्न चाहन्छु र सम्पूर्ण पत्रकार साथीहरूलाई पनि उहाँहरूको त्यो क्षेत्र, उहाँहरूको शिक्षाहरू निकै अझै माथि बढ्दै जाओस् भन्न चाहन्छु कार्यक्रमको अन्त्यमा।
तपाईँ गीत सङ्गीतको क्षेत्रमा लागिराख्नु भएको छ होइन, गीत सङ्गीतकै क्षेत्रका अग्रजहरूबाट चाहिँ त्यस्तो केही तपाईँलाई आश छ, एक्सपेक्टेसन?
मलाई उहाँहरूबाट अग्रजदेखि पनि मलाई आशै छ, उहाँहरूलाई पनि राम्रै भन्न चाहन्छु। अब अग्र साथीहरूले अब उहाँहरूले पनि धेरै नै मलाई सरसल्लाह दिइराख्नु भएको छ, त्यसो हुँदा म राम्रै भन्न चाहन्छु उहाँहरूलाई पनि।
अब जाँदा जाँदै चाहिँ गोपाल योन्जनको तपाईँलाई एकदम मनपर्ने गीत उहाँको एउटा गुनगुनाइदिनुहोस्, त्यसपछि हामी यो अन्तर्वार्तालाई अन्त्य गर्छौँ है त।
ए धेरै छ गर्नु स्वदेशको सेवा नेपाली बन्नलाई, ए धेरै छ गर्नु स्वदेशको सेवा नेपाली बन्नलाई, शिर खडा पारी नेपाली हुन मनै हो भन्नलाई, होइन भने नेपाली नभन वीरको छोरा नातिमा नगन।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।